अभिव्यक्ति स्वतन्त्रतामा अंकुश लगाउन सक्ने ठानिएका कतिपय प्रावधानसहित सूचना प्रविधि विधेयक प्रतिनिधि सभाको विकास समितिबाट पारित भएपछि फेरि बहसको विषय बनेको छ। साइबर अपराध नियन्त्रण र सामाजिक सञ्जालको प्रयोगलाई मर्यादित बनाउन भन्दै ल्याइएको यस विधेयकको खास आशय र आपत्तिजनक प्रावधान के हुन् त? यसै विषयमा संविधानविद भीमार्जुन आचार्यसँग हाम्रा सहकर्मी दीपक आचार्यले कुरा गरेका छन्।
अहिले छलफलमा रहेको यो सूचना प्रविधि विधेयक किन ल्याइएको जस्तो लाग्छ? यसको अहिले ल्याउनुपर्ने आवश्यकता थियो त?
यो साइबर क्राइम सम्बन्धी कानुन पनि अहिले प्रचलित छ, त्यो पनि कानुन भइरहेको छ। अनि सँगसँगै व्यक्तिमाथि कसैले डिफेम गर्यो, व्यक्तिका केही निजी कुराहरूलाई उसले सार्वजनिक गरेर उसमा चोट पुर्यायो भने गाली र बेइज्जतीको कानुन पनि हामी कहाँ छ। र त्यतिले नपुगेर 75 साल भदौ 1 गतेदेखि लागू भएको मुलुकी अपराध संहिता पनि हामी कहाँ छ, जसमा थुप्रै कुरालाई समेटेको छ। भइरहेको कानुन नै पर्याप्त भएको अवस्थामा जुन नयाँ कानुनको नाम दिएर धेरै ठुलो समाजमा एउटा भय आतङ्क सिर्जना गर्ने किसिमको जुन कानुनको कुरा गरिएको छ, मलाई सोध्नुहुन्छ भने यसको आवश्यकता, यसको औचित्य चाहिँ कहीँ कतैबाट पुष्टि भएको लाग्दैन।
अब यो हाम्रो अभिव्यक्ति स्वतन्त्रता र मौलिक हकको सन्दर्भमा चाहिँ संविधानले जसरी व्यवस्था गरेको छ, यसले असर चाहिँ के गर्छ त्यो?
त्यो 31वटा मौलिक अधिकारमध्ये 6वटा स्वतन्त्रता छन् त्यहाँ, जसलाई हामी 6 फ्रिडम भन्छौँ संविधानको धारा 17मा। त्यो 6वटा स्वतन्त्रता, 6वटा फ्रिडम भनेको सबैभन्दा ठुलो अधिकार हो नागरिकको लागि, व्यक्तिको लागि। अनि सँगसँगै मिडियाको फ्रिडमलाई पनि संविधानले मौलिक अधिकारको रूपमा चाहिँ प्रत्याभूत गरेको छ। अनि संविधानले के पनि भनेको छ भने कि संविधानले प्रत्याभूत गरेको मौलिक अधिकारलाई तपाईँले नियमन गर्नु पर्यो भने संसदले कानुन बनाएर संविधानमै उल्लेख गरेको सीमाको हदमा रहेर चाहिँ अगाडि बढ्न सक्ने, कानुन बनाउन सक्ने भन्ने सम्म कुरा संविधानले उल्लेख गरेको छ, जसलाई हामी संविधानको भाषामा रिजनेबल रेस्ट्रिक्सनको एउटा क्लज भनेर भन्छौँ हामीले, उचित बन्देजको आधार भनेर भनिन्छ। अनि त्यो उचित बन्देज के केमा लाउन सक्छ सरकारले भन्ने कुरा संविधानमा लेखिएको छ। अब अहिलेको यो विधेयक यहाँले हेर्नु हो भने संविधानले परिकल्पना गरेको उचित बन्देजको दायराभन्दा धेरै पर गएर नितान्त व्यक्तिलाई एउटा खुल्ला समाजमा जुन खालको उसले स्वतन्त्रता प्रयोग गर्छ, आलोचना गर्ने अधिकार उसले राखेको हुन्छ, भिन्न मत राख्ने अधिकार राखेको हुन्छ, मिडियाबाट सुसूचित हुने उसले अधिकार राखेको हुन्छ, यो जम्मैलाई नियन्त्रण र निषेध गर्ने जुन उद्देश्यले यो विधेयक अगाडि सारिएको छ, मलाई यहाँले सोध्नुहुन्छ भने संविधानले प्रत्याभूत गरेको, संविधानले परिकल्पना गरेको मौलिक अधिकारहरू, संविधानले परिकल्पना गरेको खुल्ला समाज, खुल्ला लोकतन्त्र, हाम्रो डेमोक्रेसी भनेको लिबरल डेमोक्रेसी हो, योसँग पनि यो कानुन चाहिँ म्याच गर्दैन, यो कानुन चाहिँ मिल्दैन।
यो कानुन कार्यान्वयनको बेलामा चाहिँ समस्या आयो भने चाहिँ बाधा अड्काउ फुकाउ गरेर चाहिँ सरकार आफै अगाडि बढ्न सक्ने व्यवस्था पनि राखिएको छ नि, यसको असर चाहिँ के रहन सक्छ?
संसदले नै अधिकार प्रत्यार्जन गरेर जुन नियमहरू उपनियमहरू बन्छ, सरकारले बनाउँछ, त्यसमा सरकारको नियन्त्रण रहन्छ। नियमावलीमा वा सरकारले बनाएको कुनै अमुक नियमको कार्यान्वयनमा कुनै बाधा अड्काउ आयो भने त्यो फुकाउने अधिकार सरकारले राख्न सक्छ नियममा। तर पार्लियामेन्टले बनाएको प्यारेन्ट एक्टमा, सुप्रिम लमा कुनै बाधा आयो भने त्यो बाधा अड्काउ फुकाउने अधिकार नेपाल सरकारले राख्छ भन्यो भने तपाईँ कल्पना गर्नुहोस् कति अपवित्र र कति खतरनाक नियतले चाहिँ यो कानुन बाहिर ल्याउन खोजेको होला भनेर। यो कुनै एउटा दुईटा दफाको सुधार वा करेक्सन गरेर अगाडि बढ्ने यसमा सम्भवै छैन। यो सिङ्गो कानुन नै खोटपूर्ण छ। संसदले आफ्नो विवेक प्रयोग गरेर चाहिँ यो कानुनलाई रोक्नुपर्छ।
संविधानले खास प्रेस स्वतन्त्रताका सम्बन्धमा चाहिँ धेरै खुल्ला व्यवस्थाहरू गरेको छ संवैधानिक रूपमा अरू कानुनी रूपमा पनि। अहिले चाहिँ यो कानुन चाहिँ यसरी अगाडि बढाउनुको पछाडि अथवा यो विधेयकलाई यसरी अगाडि बढाउनुको पछाडिको राजनीतिक अभिष्ट चाहिँ के देख्नु?
न्यायालयभन्दा बाहिरको गैर न्यायिक निकायले 10-15 वर्षको कैद गर्न पाउने भनेर भोलि भन्यो भने यो देशमा कुनै पनि विवेक भएको मान्छे बच्छ होला र मलाई भनिदिनुहोस् न। विवेक भएको मान्छेले त भिन्न मत राख्छ नि त चित्त नबुझाएको कुरामा। हो, ठिक हो, त्यो मत शिष्टतापूर्वक राखिनुपर्छ, कानुन र संविधानको दायरामा राख्नुपर्छ, साँचो कुरा हो। कानुन र संविधानको दायराभन्दा बाहिर गएर मत राख्यो भने त उसलाई त अहिले पनि कारवाही गर्न सक्नुहुन्छ नि त। त्यतिले पुगेन। अनि के भयो भने अदालत त उहाँहरूको कतिपय कुरामा प्रभाव होला, तर कानुन र संविधान बमोजिम त अहिलेको अदालत त इन्डिपेन्डेन्ट छ। अनि त्यो अदालतलाई पनि उहाँहरूले विश्वास नगरेर के गर्नु भने यसमा छुट्टै प्रकारको अदालत नाम दिएको संस्था गठन गर्ने, जुन अदालत होइन, अनि त्यहाँ आफ्ना व्यक्तिहरू नियुक्ति गर्ने, जहाँ कानुन पढेको मान्छे पनि त्यहाँ हुँदैन। त्यति मात्रै होइन, एउटा सूचना केन्द्रको सूचना उसको पनि अवधारणा राखेको छ यहाँ। अनि त्यो सबै भइसकेपछि भोलि मन नपरेको कुनै मिडिया भयो, कुनै व्यक्ति भयो, कुनै समालोचक भयो, कुनै लेखक भयो, कुनै विश्लेषक भयो वा आम जनता भयो भने त्यसलाई ठाउँको ठाउँ कारवाही गर्ने सायद मलाई लाग्छ त्यो नियतले यो अगाडि बढेको होला।